स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल डेलिजेन्ट फेथमा। अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद। आजको दिनसम्म तपाईहरुले हाम्रो च्यानललाई धेरै माया अनि धेरै भ्युज अनि लाइक्सहरू दिइराख्नु भएको छ। हुन त हामी सानो ग्रुप छौँ, सब्सक्राइबरहरू हाम्रो सानो छ, तर हामीले यसरी स्टार्ट गरिरहेका छौँ। र हाम्रो च्यानलमा तपाईहरुले कन्टेन्ट कस्तो प्रकारले पाउनुहुन्छ भने तपाईहरुले सर्ट भिडियो क्लिप्सहरू जस्तै सर्मनहरू है, सानो सानो कुरामा टेस्टमनिजहरू पाउनुहुन्छ अनि हामीले धेरै सिक्दैछौँ। As I already said that हामी त्यो लर्निङ फेजमा छौँ भनिकन, अनि तपाईहरुले हामीलाई सजेसन दिनुहुन्छ थ्रु कमेन्ट्स, अनि तपाईहरुले हामीलाई भ्युजहरू दिइकन, भ्युजहरू गरिकन हाम्रो च्यानललाई तपाईहरुले हामीलाई एन्करेज गर्न सक्नुहुन्छ।
हामीले सुसमाचारको जुत्ता लगाएका छौँ। हालेलुया। जुत्ता लाउनुको मतलब त्यो रोमी सिपाहीले माथि नै सम्म बुनेको जुत्ता माथि नै सम्म लगाएर त्यही लाएर सुत्थे अरे रोमी सिपाहीले। किन भन्दाखेरि जति बेला उसलाई बोलायो त्यति नै बेला एक्सन गर्नको लागि। त्यही कारणले गर्दाखेरि हामीले पनि त्यो जुत्ता लाएका छौँ। त्यस कारण जति बेला हामी जति बेला पनि प्रभुको कामको लागि हामी तयारी हुनुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी आज हामीलाई परमेश्वरले कहाँबाट कस्तो प्रकारले सिकाउनुहुन्छ है। आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ हेर्नेछौँ। उत्पत्तिको किताबबाट हामी हेर्नेछौँ। मैले अघि भन्दै थिएँ, तपाईँले जानेको सत्यताले, मैले जानेको सत्यताले मात्रै मलाई अनि तपाईँलाई स्वतन्त्र गर्दछ। यदि हामीले त्यो सत्यतालाई बुझेनौँ भने कहिले पनि हामीले स्वतन्त्र हुन सक्दै सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हितोपदेश 23:23 कसैले पढिदिनुहोस् त।
23 23 जम्मै।
हजुर हजुर, 23:23, 23:23 मात्रै।
सत्य किन औ त्यसलाई कहिले नबेच।
सत नबेच।
बुद्धि, अर्ती र समझ शक्तिलाई किन।
आमेन, आमेन। वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। र यहाँ भनेको छ सत्य किन अनि त्यसलाई कहिले पनि नबेच। जुन सत्य हामीले पाएका छौँ त्यसलाई कुनै कुरोसँग पनि हामीले साट्नु हुँदैन, चाहे जस्तै परिस्थिति किन नआओस्, कुनै कुरासँग हामीले साट्न हुँदैन। किनभने त्यो सत्य जब हामीले लिन्छौँ भने त्यही सत्यले हामीलाई स्वतन्त्र गर्दै जान्छ, परमेश्वरको सम्मुख लान्छ। हालेलुया, हालेलुया। अनि अर्को कुरो भनेको छ, विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। विश्वास सुनाइबाट आउँछ। अनि जति तपाईँले सुन्नु भएको छ, जति तपाईँले सुन्नु भएको छ त्यति नै बेसी तपाईँको विश्वासलाई बढोत्तरी हुन्छ, मात्र लेभल थपेर जान्छ विश्वासमा। तर वचन नै सुन्नु भएको छैन भनेदेखि सुन्छौँ हामी दिन प्रतिदिन परमेश्वरको वचनलाई हामी सुनिराखेका हुन्छौँ, तर यही भित्र मात्रै सीमित राख्नु भएन त्यो कुरोलाई। यहाँबाट बाहिर जाँदाखेरि उही दैलोदेखि उता संसार हो, यहीँभित्र मात्रै हामी स्वर्गको माहौलभित्र छौँ, तर उही दैलोदेखि उता हामी निक्ल्यौँ भने संसारले समातिहाल्छ। ला बजार जानुपर्ने, ला सब्जी, ला मेरो के भयो कसो भयो, अघिको मेसेजहरू सबै डिलिट हुँदै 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 जान्छ। त्यही कारण विश्वासीलाई यो पालिको वचन भनिराखेको वचन अर्को पालि के थियो भन्दा निकै अकमकिन्छ भन्नु अर्को पालि, किनभने उसले त्यसलाई सङ्ग्रह गरेको हुँदैन। एकजना बाबुले, एकजना सानो नानीले चर्चमा यसो भन्थ्यो अरे कि, पास्टर बाबु छेउमै उभिरहनु भएको थियो अरे, अनि चर्चमा नानीले भन्थ्यो अरे, प्रभु मेरो बाबालाई 1 फिट तल झारिदिनुहोस् भनेर जहिले प्रार्थना गर्थ्यो अरे। प्रभु मेरो बाबालाई 1 फिट तल झारिदिनुहोस् भन्थ्यो अरे। नि त्यो पास्टर बाबुले चाहिँ नानीको यसो आवाजलाई सुन्नुभएछ, अन्त के भन्दैछ यो नानीले, आफ्नो बाबालाई त 1 फिट तल झारिदिनु भन्दैछ। अनि त्यो नानीले त्यसो भनेर भन्दै गर्दा भन्थ्यो अरे, आज पनि भन्थ्यो अरे, पास्टर बाबुले सोध्नु भएन, भोलि पनि भन्थ्यो अरे। हो यस्तो प्रकारले प्रार्थनामा भनिरहँदाखेरि एक दिन चाहिँ पास्टर बाबुले मौका छोपेर नानीलाई भन्नुभएछ, नानी किन आफ्नो पापालाई त्यसो भन्नुभएको, तपाईँले किन 1 फिट तल झारिदिनुहोस् भनेर भन्नुभएको भनेर भन्दाखेरि चाहिँ त्यो नानीले भनेछ, बाबाले चाहिँ सेवकाहरू सबै गर्नुहुन्छ चर्चमा, तर उहाँले वचन चाहिँ कहिले पनि हृदयमा राख्नुहुन्न।
त्यही कारणले गर्दाखेरि 1 फिट तल भनेको चाहिँ हृदय भनेको। मान्छेले माइन्डमा मात्रै त्यो कुरोहरू वचनलाई राख्यो भने डिलिट भइहाल्छ। त्यही कारण सुलेमान राजाले भनेको छ, हे मेरो छोरो, मेरो वचनलाई तेरो हृदयमा बाँधिराख या त राख या तेरो गलामा हार चाहिँ लगा भनेर भनेको छ। हालेलुया। अनि जब हामी वचनभित्र पुग्छौँ नि, वचन बुझ्दा बुझ्दै हामी उफ्रिन लाग्छौँ, किनभने त्यो वचनले चाहिँ यस्तो प्रकारले छेडेर जान्छ, यस्तो प्रकारले छेडेर जान्छ, हड्डी र मासुभित्रको त्यो कुराहरूलाई भित्र छुन्छ त्यसले, वचनले। त्यही कारण लाजरस बाहिर निस्केको हो। हालेलुया। परमेश्वरको वचनलाई बुझौँ है। मलाकीको किताबले भन्छ, जब परमेश्वरको वचनलाई तिमीले बुझ्छौ र परमेश्वरको वचन आधारित जीवनलाई जिउँछौ भनेदेखि, पढौँ त के रहेछ, मिठो कुरो छ। मलाकीको किताब अलिकति हेरौँ त, 4 अध्यायको 3, 2-3 होला सायदै, हेरौँ त। परमेश्वरको वचन खेलाइ चाहिँ हुँदै होइन। 2 पढ्नुहोस् त, मलाकी 4:2।
मलाकी 4:2। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ।
उदय हुनेछ। अझै
अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ।
आमेन। जब दुध चुस्दै गरेको बाछा जब छाडा छोडेको हुन्छ अनि त्यस पछाडि त्यो कस्तो प्रकारले उफ्रिँदै निस्किन्छ गोठबाट भनेर परमेश्वरको वचनले भन्छ। उहाँको डर राख्ने मान्छेहरूमाथि परमेश्वरले त्यस्तो काम गर्नुहुन्छ। त्यही कारण वचन जीवित छ, वचन कुद्छ, वचन कुद्छ। सबैलाई थाहा छ परमेश्वरको वचन। इजाक जो चाहिँ अब्राहमको छोरा अनि रेबिका बुहारी अनि इजाकको दुईजना छोराहरूको नाम के के थियो? याकुब र एसाव। याकुब एकदमै चञ्चल स्वभावको थियो। एसाव आफ्नै एउटा लाइनको मान्छे थियो। यो कथा सबलाई थाहा छ, यो तपाईँले पढिसक्नु भएको कथा हो, तर मैले अलिअलि टच मात्रै गराएको। याकुबले जब इजाकले केही कुरो खाने इच्छा गरेर, मासु खाने इच्छा गरेर आफ्नो छोरा एसावलाई उसले भन्छ कि नानी, मलाई अलिकति भुटेको मासु मलाई खानु मन परेको छ, तैँले बनाएर ल्याइदे भनेर जसरी आफ्नो छोरालाई भन्छ। किनभने इजाक अलिकति आँखाको समस्या भएको हुन्छ, अन्धा त्यस्तै प्रकारको समस्या भएको हुन्छ उसलाई। अनि त्यस पछाडि त्यो कुरो आमा रेबिकाले सुनिराखेको हुन्छ। अनि त्यसो भन्ने बित्तिकै एसाव त शिकार गर्नको लागि गइहाल्छ आफ्नो बाबुको इच्छालाई पुरा गर्नको निम्ति। तर याकुब चाहिँ त्यहीँ बसेको हुन्छ। अनि आमा चाहिँले त्यो कुरा सुनेपछि याकुबलाई माया गरेको हुन्छ आमा चाहिँले। अनि त्यस पछाडि याकुबलाई आमा चाहिँले भन्छ, जा छोरा, तैँले नै दे बाबुलाई पकाएर, किनभने इजाकले भनेको हुन्छ म खाएर तिमीलाई आशिष दिन्छु भनेको हुन्छ। अनि त्यस पछाडि त्यहाँनिर प्लान गरेको छ, आमा छोराले प्लान गरेर चाहिँ याकुबलाई रवै रव लगाएर, किनभने एसाव रवै रव भएको हुन्छ, अनि त्यो लगाएर बाबुको छेउमा लगेर जान्छ। अनि बाबुले नानी आइपुगिस् भनेर भन्छ। अनि म आइपुगेँ। अनि त्यस पछाडि तेरो स्वर त म अर्कै जस्तो लाग्दैछ। अनि उसले भन्छ छल गरेर, होइन म त याकुब नै हो, एसाव नै हो, तपाईँको छोरा नै हो या एसाव नै हो भन्छ। अनि त्यस पछाडि छाम्छ पनि, हो के त खै यता आइज त भनेर अङ्कमाल गरेर छाम्छ पनि, हातहरूमा छाम्छ पनि। अनि त्यसको बादमा जब हो रहेछ भन्ने जब भित्र त्यो अन्धा बाबुलाई थाहा हुन्छ, अनि त्यसको बादमा उसले सम्पूर्ण आशिष याकुबलाई दिएको कुरा हामी पाउँछौँ। अनि त्यस पछाडि त्यो मान्छेले दिएको आशिष, आफ्नो बाउले दिएको आशिष हो। अनि त्यो आशिष पाएर याकुब एसावले आउँछ, बादमा आएर मासु फेरि लगेर दिन्छ। तर त्यति बेला झसङ्गै हुन्छ, डाको छोडेर रुन्छ एसाव कि मेरो लागि एउटा पनि आशिष बाबु तपाईँले राखिदिनु भएन भनेर भनेको छ। अनि सबै त लगिहाल्यो त्यसले नै है। अनि त्यसको बादमा एसावले भित्रबाट प्रण गर्छ कि अब म मेरो भाइलाई मार्छु, किनभने यसले आशिष लगेको छ भनेर। त्यस्तो प्रकारको उसको मनभित्र आउँछ। अनि त्यस्तो हुँदा हुँदा एक दिन रेबिकाले आफ्नो छोरा याकुबलाई भन्छ, भाइ अब तँ यहाँ बसेर हुँदैन, तँ यहाँबाट भाग्नुपर्छ, किनभने एसावले यस्तो प्रण गरेको छ, भित्रबाट कुनै दिन पनि मार्न सक्ला। अनि त्यसको बादमा याकुबलाई त्यहाँबाट आमा चाहिँले मामाको घरमा जा भनेर पठाइदिएको छ। अब यहाँबाट कथा स्टार्ट हुन्छ। हालेलुया।
हालेलुया।
अब यहाँसम्म तपाईँले पढ्नु भयो होला, तपाईँले राम्रोसँग गएर घरमा पनि पढ्न सक्नुहुन्छ। अब म यहाँनिर भन्दैछु, त्यसको बादमा याकुब के गर्छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर हामी 28 अध्यायतिर तपाईँले नपल्टाउनुहोस्, भरे गएर हेर्नुहोस्। 28 अध्यायमा गएर हेर्नुभयो भनेदेखि याकुब अब जान्छ, अब जाँदैछ, ऊ जाँदैछ जाँदैछ। यहाँ 28:10 गएर हेर्नुभयो भनेदेखि बेर्सेबा छाडेर याकुब हारानतिर लागे भनेको छ। अब कुनै एउटा ठाउँमा पुगिसकेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। जब याकुब त्यो जग्गामा पुग्दै थियो त्यति बेला सूर्यास्त भइसकेको थियो। अनि त्यो प्लेन साइडमा, मरुभूमिमा, त्यो जग्गामा अनि उसले एउटा ढुङ्गालाई सिरानी बनाएर त्यो रात निदाउँछ। अनि निदाउँदै गर्दाखेरि उसले एउटा भिजन देख्छ कि त्यो जग्गामा मान्छेहरू ओर्लेको उक्लेको त्यस्तो खालको दर्शन भिजनहरू उसले देखेको छ त्यहाँनिर। अनि त्यो चाहिँ स्वर्गदूतहरू हुन्, प्रार्थनाको उत्तर ल्याउने लाने स्वर्गदूतहरू उसले देख्छ। अनि उसले भन्छ यो त साँच्चै परमेश्वरको घर पो रहेछ भनेर है। अनि याकुब बिहानै उठ्छ, उठेर आफूले सिरानी लगाएको त्यो ढुङ्गालाई टक्कै यसरी ठाडो गाड्छ अनि प्रभुलाई भन्छ, प्रभु अहिले म एक्लो छु, अहिले म एक्लो छु, तर म भविष्यमा लावा लस्करको साथमा फर्केँ भनेदेखि, धेरै धन सम्पत्तिको साथमा म फर्केँ भनेदेखि यही जग्गामा आएर म तपाईँलाई दशांश दिनेछु भनेको छ है। अनि त्यसो गरेर उसले त्यो ढुङ्गालाई गाडेर त्यहाँबाट यात्रा उसको सुरु हुन्छ। यात्रा गर्दै गर्दै गएर मामाको घरमा पुगेर विभिन्न प्रकारको ऊ पनि ठगिन्छ, मामाले उसलाई पनि ठग्छ, उसले पनि ठग्छ मामालाई। यस्तै प्रकारको बिचमा उनीहरूको 20 वर्षको अवधि चल्छ। 20 वर्षभरि यस्तै प्रकारको कुराहरू चल्छ। अनि एक दिन याकुबले सोच्छ, होइन मेरो दाजु एसावलाई म भेट्न जान्छु, अब चाहिँ 20 वर्ष पुग्यो, अब मेरो नानीहरू पनि ठुल्ठुलो भइसकेको छ, अब म जान्छु मेरो दाजुलाई भेट्नको निम्ति भने उसलाई घरको यादले सताउँछ। अनि त्यसको बादमा 20 वर्ष बादमा उसले एसावलाई भेट्न आउँछ। अनि भेट्न आउँदाखेरि ऊ त ठगा मान्छे हो, याकुब छली हो। अनि उसले के गरे भनेर भन्दाखेरि, होइन मेरो दाजुलाई म खुसी बनाउनको निम्ति पहिला मेरोबाट म सौगात अलिकति म छुटाउँछु, मेरो दाजु म भन्दाखेरि अगाडि अगाडि त्यो सौगात पुगोस्, ताकि त्यो सौगातले गर्दाखेरि मेरो दाजुको हृदय कतै परिवर्तन हुन्छ कि भन्ने कुरा उसले सोचेको थियो। अनि सौगात उसले छुटाउँछ, त्यो घरमै गएर पढ्नुहोस्, सौगात उसले छुटाउँछ। अनि त्यो छुटाइसकेपछि सौगातलाई अगाडि लाउँछ, त्यसको बादमा बिचमा उसको परिवारलाई लाउँछ, अनि ऊ पनि परिवारसँग लाग्छ।
अनि त्यसो गरेर जाँदै गर्दाखेरि यहाँ म पढ्दैछु, अब सुरु भयो ल। अब उत्पत्ति 32 अध्यायको 22 21 देखि म पढ्दैछु। यसै कारण ती सौगात तिनीभन्दा अगाडि गए। अब सौगात अगाडि गए औ तिनी आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। त्यस रात तिनी उठे र तिनका दुई पत्नी, दुई दासी र 11 छोराछोरीलाई लिएर यब्बोकको जङ्गार तरे। तिनले उनीहरूलाई खोलाको पारी पठाए र यसै गरी तिनले आफूसित भएका सबै कुरो पनि पठाए। आमेन। गहिरोसँग भित्र पस्नुहोस् ल, गहिरोसँग भित्र पस्नुहोस्। यो त सुनिराखेको कथा हो भनेर होइन, गहिरोसँग, किनभने परमेश्वरको वचनले भन्छ, हे मेरो छोरो, अब परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ प्राणले पनि गर्नु पर्यो, आत्माले पनि गर्नु पर्यो, शरीरले पनि गर्नु पर्यो, सब समाजले पनि गर्नु पर्यो। परमेश्वरलाई प्रेम गर्ने मान्छेले चाहिँ, त्यसकारण उहाँको वचन नै परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गहिरोसँग यो सम्बन्धभित्र एउटा कथा त हो भनेर होइन, तर गहिरोभित्र हामी पस्ने कोसिस गरौँ। अनि जति गहिराइमा हामी जान्छौँ त्यति नै परमेश्वरबाट पाउने कुराहरू लिएर हामी फर्किन्छौँ। हालेलुया। अब यहाँ भनेको छ, यसै कारण ती सौगात तिनीभन्दा अगाडि गए औ तिनी आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। मैले प्रार्थना गरिनँ किनभने प्रार्थना अघि भइसकेको छ है। अब सौगात अगाडि अगाडि जाँदैछ, तर त्यस रात याकुब चाहिँ आफ्नै पालमा बसेर बिताए भनेर लेखेको छ। अनि त्यस रात तिनी उठेर तिनका दुई पत्नी, दुई दासी र 11 छोराछोरी लिएर यब्बोकको जङ्गार तरे भनेको छ। अब राम्रो बुझ्नुहोस्, सौगात अगाडि छ, त्यसको पछाडि आफ्नो फ्यामिली छ। अनि त्यसरी सौगात पठाइसकेपछि त्यो रात, त्यो समयमा चाहिँ एक्लै याकुबले समय बिताएको कुराहरू हामी पाउँछौँ। सेवकाई हामी गर्दैछौँ, हामी सबैजनाले आफ्नो सेवकाई गरिराखेका छौँ, चर्च आउँछौँ, चर्चमा छुट्याएको समय पनि हामी दिन्छौँ, तर परमेश्वरले चाहिँ नि सिङ्गो सेवकाई चाहनुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ एक्लै बस्दाखेरि? परमेश्वरले चाहेको चाहिँ एक्लो। याकुब आफ्नो परिवारसँग सबै ठिकै थियो, तर त्यस रात याकुब एक्लै रहे भनेको छ। एक्लै रहनुको बहुत डरलाग्दो भूमिका छ, बुझ्नुभयो? एक्लै रहनुको बहुत डरलाग्दो भूमिका छ। यहाँ भनेको छ, त्यस रात तिनी उठेर उसको सबै परिवारहरूलाई यब्बोकको जङ्गार तरे भनेको छ। यब्बोक भन्ने नदी चाहिँ गिलाद माउन्टेनबाट आउँदो रहेछ। अनि त्यो पानी कम्ती भएको कारणले गर्दाखेरि त्यो मिसिनु चाहिँ यर्दन पुग्दो रहेछ। अनि हाम्रो जीवनमा पनि हामी कम्ती कुराहरूभित्र हामी सोचिराखेका छौँ भने जब यब्बोक जस्तो यर्दनमा हामी जब मिसिन्छौँ नि, परमेश्वरको महिमा विशाल भएर बग्छ हाम्रो जीवनबाट। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी यर्दनमा मिसिन जरुरी छ, परमेश्वरको उपस्थितिभित्र बग्न जरुरी छ। हालेलुया। अनि यहाँनिर हेर्नुहोस्, तिनले उनीहरूलाई खोलाको पारी पठाएर यसै गरी तिनी आफूसित भएका सबै कुरा पनि पठाए। अब आफ्नो परिवार अनि जति सौगात अगाडि गइसकेको थियो अनि आफ्नो परिवारलाई पनि खोला पारी पठाएर आफू एक्लै रहे भनेर त्यहाँनिर लेखेको कुरा हामी पाउँछौँ। 24 हेर्नुहोस् त, अनि याकुब चाहिँ एक्लै रहे। अब विचार गर्नुहोस्, याकुबको जीवनमा सूर्यास्त भएको छ। अघि हामी 28 पढ्दै थियौँ, याकुब जब त्यो मरुभूमिमा पुग्दै थियो उसले बाउकोबाट आशिष त पायो। प्रभुको सेवकाई गर्न खेलाइची छैन। हामी एट गरिहाल्छ, चर्च खडा भइहाल्छ, नो, त्यस्तो हुँदैन। प्रभुको सेवकाई गर्न यति साह्रो गाह्रो छ। बरु फलामको चिउरा चपाउन सजिलो हुन्छ, प्रभुको सेवा गर्न गाह्रो छ। हुँदैन त्यस्तो सजिलो, आफूले सोचे जस्तो हुँदै हुँदैन। सबै कुरो त्याग्नुपर्छ, एक्लो हुनुपर्छ, कसैले माया गर्नु हुँदैन प्रभुको सेवा गर्दाखेरि। कसैको माया हामी कसैले मलाई माया गरिदियोस् भनेर खोजी हिँड्नु पनि पर्दैन। हामी खोज्छौँ, हामी मान्छे हौ, कसैले मलाई माया गरोस्, कसैले मलाई ताली बजाओस्, कसैले मलाई वास्ता गरोस् भन्ने हामी सोच्छौँ। तर परमेश्वरको सेवा गर्ने मान्छे जहिले पनि एक्लो नै हुन्छ, किनभने परमेश्वरले एक्लै बोलाउनुहुन्छ। हामी पाउँछौँ अब्राहमलाई हेरौँ, आफ्नो परिवारलाई सुख सुविधा सबै छोडेर एक्लो परमेश्वरले बोलाउनु भयो। युसुफको जीवनलाई हेर्नुहोस्, आफ्नो परिवारमा बस्दै गरेको छोरालाई।